नेपाल पर्वतारोहण सङ्घका अध्यक्षज्यू, हाम्रो निर्वर्तमान अध्यक्ष शान्तवीर लामा सर लगायत हामी यहाँ उपस्थित सम्पूर्ण आदरणीय सम्पूर्ण एनएमएलाई माया गर्ने र नेपालको पर्वतीय प्रणालीलाई माया गर्ने सबै साथीहरूप्रति यो शुभ बिहानीमा यहाँहरू सबैमा हार्दिक अभिवादन टक्र्याउँछौँ। र हाम्रो फर्मल कार्यक्रम चाहिँ अध्यक्षज्यू सहित यहाँबाट 2 मिनट हिँडेपछि हाम्रो अर्को कार्यक्रम तल हुन्छ र म यहाँ चाहिँ समयलाई कति पनि खेर नफालिकन पानी पनि पर्ने जस्तो सम्भावना भएको कारणले म सधैँ अध्यक्षज्यूको बाहुलीबाट यो हाम्रो के अरे आरोही साकार दाहाल होइन प्रकाश दाहालको चाहिँ शालिग अनावरण गरिदिनु हुन म विनम्र गर्छु र यसमा सहयोगीको रूपमा र उहाँको सँगसँगै आरोहण गर्नुहुने उहाँका परिवार र आरोही पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ बिना मगरज्यू र त्यो आरोही टिमका अत्यन्तै रेस्पेक्टेड साथी हुनुहुन्छ कृष्ण सर लगायत सबै साथीहरूको म अहिले फर्मल कार्यक्रममा सबै कुरा म विनित भएर यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र यो छोटो समयमा अध्यक्षज्यूको बाहुलीबाट पूर्व अध्यक्षज्यूले सबै कुरा सहयोग गरिकन यो अनावरण गरिदिनु हुन म विनम्र गर्छु र पत्रकार साथीहरूले विस्तारपूर्वक यो चाहिँ यसको चाहिँ के अरे फोटो पत्रिकाइता अगाडि बढाइदिनु हुन अनुरोध गर्छु।
यता ल्याउनुहोस्, उहाँले दिनु, तपाईँले
र अध्यक्ष कमरेड
पहिला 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 खोल्नु पर्यो।
अब
अध्यक्षज्यूले खोल्नु, हजुरले खोल्नु, यो समाउनु यहाँबाट यसो तान्नुहोस् हजुरले।
सबैले ताली बजाएर स्वागत गरौँ साथीहरू।
यो तेर्सोलाई पनि तान्न सक्छ?
पर्दैन, त्यो पर्दैन।
पर्दैन।
अब अध्यक्षले यो उहाँको यो अध्यक्षले यहीँ राख्नु।
अट्ने गरेर एकचोटि
अध्यक्षज्यूले अब यो कन्टेन्ट चाहिँ एकपल्ट वाचन गरिदिनु हुन हामी विनम्र अनुरोध गर्छौँ।
सुन्ने गरी पढ्ने हो कि?
यो कन्टेन्ट हजुरको
सुन्ने गरी पढ्ने हो, उहाँ अध्यक्षज्यूले नै हो नि त।
हामीले पढौँ।
तपाईँले पढ्नु, ल तपाईँले पढेर सुनाउनु। ल ल ल,
यस नेपाल पर्वतारोहण सङ्घ अन्तर्गत नुवाकोट जिल्ला स्थित ककनी गाउँपालिका वार्ड नम्बर 6 ककनीमा रहेको अन्तर्राष्ट्रिय पर्वतीय स्मृति पार्कमा निर्माण तथा स्थापना गरिएको लुम्बिनी सगरमाथा अभियानको नामबाट सगरमाथा आरोहण गरी शान्ति र संविधानको सन्देश प्रवाह गर्न सफल आरोही स्वर्गीय साकार दाहाल प्रकाशको नवनिर्मित शालिगको विशेष समारोहका बीच सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डज्यूद्वारा अनावरण सम्पन्न गरियो।
यता आउनुहोस् न।
मिति 2079 असार 17 गते शुक्रबार 6 रोज शुभम।
अङ्ग्रेजीमा पनि छ यो सब पछाडि यसै गरेको पनि यसरी गर्नुपर्छ छ नि, गर्नुपर्छ नि,
पछाडि पढौँ होइन हजुर।
यो त यहीँ चढाउनु भयो नि, यो त यहीँ अगाडि त्यसो त्यही त।
हिस्ट्रिकल हुन्छ नि त्यहाँ। यो चढाउने सबैले अगाडि यसैमा चढाउनु हजुर। अब प्लिज फुल पनि छ एकचोटि अगाडिपट्टि खै
म यहाँबाट पढाउँछु।
ठाकुर सर, ल यसलाई पनि तपाईँले नै बिस्तारै सुन्ने गरेर, किनभने
हस्, म यहाँ पढेर सुनाइहालेँ हजुर। साथीहरू, साकार दाहाल प्रकाशको संक्षिप्त जीवनी। साकार दाहाल कमरेड प्रकाशको जन्म विषम 2038 साल असार महिनाको 17 गते सन् 1981 जुलाई 1 बुधबारका दिन चितवन जिल्लाको शिवनगर गाविस भीमसेन नगरमा भएको हो। पिता पुष्पकमल दाहाल प्रचण्ड र माता सीता दाहालको कोखबाट जन्मिएका प्रकाश परिवारको कान्छो सन्तान थिए। तीन छोरी ज्ञानु दाहाल, रेणु दाहाल र गङ्गा दाहालपछि कान्छो सन्तानको रूपमा जन्मिएका कारण साकार प्रकाश सानै उमेरदेखि सबैका प्रिय थिए। हजुरबुवा मुक्तिराम दाहालको परिवार विषम 2019 सालमा काशीको ढिकोर पोखरीको लेबाडेबाट बसाइसरी शिवनगर आएको थियो। बालकुमारी प्रापीमा कक्षा 3 सम्म पढेपछि 2047 सालको चैतमा अध्ययनको लागि प्रकाश काठमाडौँ आए। उनको साथमा थिइन् दिदी गङ्गा दाहाल। प्रकाशले कक्षा 4 देखि 8 सम्म पाटनको श्री शान्ति माध्यमिक विद्यालयमा अध्ययन गरे। त्यो बेला उनी निकै शान्त स्वभावका थिए। विषम 2052 साल फागुन 1 गते नेकपा माओवादीले दीर्घकालीन जनयुद्धको घोषणा गर्यो। जति बेला प्रकाश 14 वर्षका मात्र थिए। पिता प्रचण्ड पार्टीका महामन्त्री र जनयुद्धका कमान्डर भएका कारण प्रकाश पनि राज्यको निगरानीमा थिए। विषम 2057 सम्म आइपुग्दा प्रकाशले 10+2 उत्तीर्ण गरिसकेका थिए। 10+2 उत्तीर्ण गरे लगत्तै प्रकाश अध्यक्षको सचिवालयमा रहेर सहयोगीको भूमिका खेल्न थाले। 2057-58कै अवधिमा अध्यक्ष प्रचण्ड भूमिगत रूपमै रोल्पा रुकुमका बस्तीहरूबाट जनयुद्धको नेतृत्व गर्न थाले। जति बेला प्रकाश प्रचण्डसँगै हुन्थे। जनमुक्ति सेनाको आधारभूत तालिम लिएका प्रकाशलाई पार्टी र जनसेनाको निर्णय अनुसार नै हेडक्वार्टरको सुरक्षा खटाएको थियो। जनयुद्धको आधार एलाका रोल्पा रुकुम बस्तीहरूमा प्रकाशको दैनिकी बित्न थाल्यो। उनले अध्यक्षको सूचना व्यवस्थापन सचिवालय र सुरक्षा घेरामा रहेर काम गरे।
त्यही बेला उनले सूचना प्रविधि र फौजी ज्ञान हासिल गरे। उनलाई सामान्य भरुवा बन्दुकदेखि AK-47 सम्मका साना ठुला सबै हतियार चलाउन आउँथ्यो। जनयुद्धकालमा प्रकाशले जनमुक्ति सेनाको साथमा रहेर अध्यक्षको सुरक्षाको जिम्मेवारी लिए। उनीबाट धेरै सहायताले प्रविधि र हतियार सम्बन्धी तालिम पनि लिए। 2063 असार 2 गते सरकार र माओवादी बीच 8 बुँदे सम्झौता भयो। त्यही राति पत्रकार सम्मेलन गरेर प्रचण्ड पहिलो पटक सार्वजनिक भए, जति बेला प्रकाश दाहाल अध्यक्ष प्रचण्डसँगै थिए। विषम 2066 वैशाखमा युवा नेता कृष्ण केसीको टोलीले शान्ति र संविधानको लागि देशव्यापी दबाव अभियान चलाउने निर्णय गर्यो। लुम्बिनी सगरमाथा अभियानको नामबाट सगरमाथा आरोहणको योजना बन्यो। विषम 2059 साल जेठ 13 गते शनिबार बिहान 8 बजे कृष्ण केसी 2069 साल जेठ 13 गते शनिबार बिहान 8 बजे कृष्ण केसी नेतृत्वको टोलीले सगरमाथाको सफल आरोहण गर्यो। टोलीमा प्रकाश दाहाल, बिना मगर, युवराज दुलाल, सरल सयात्री, शिव डाँगी, मदन चुडाल र महेश्वर फुयाल थिए। टोलीले सगरमाथाको चुचुरोमा नेपालको झण्डा मात्र फहराएन, कम्युनिस्ट पार्टीको झण्डा र अध्यक्ष प्रचण्डको तस्बिर पनि चुचुरामा पुर्यायो। उक्त सगरमाथा आरोहण राष्ट्रिय र अन्तर्राष्ट्रिय चर्चा र महत्त्वको विषय बन्यो। सगरमाथा आरोहण गर्नु पूर्व प्रकाशले इन्टिमजासे, आइल्यान्ड पिक र एला पिक हिमालको पनि सफल आरोहण गरेका थिए। विषम 2073 साल श्रावण 19 गते प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री भए। प्रचण्ड चुनौती सामु उभिएका थिए। एकातिर संविधान कार्यान्वयन गर्नुपर्ने, अर्कोतिर माओवादी आन्दोलनको गौरवशाली विगतलाई स्थापित गर्नुपर्ने चुनौती उनी सामु थियो। त्यो चुनौती सामना गर्न प्रचण्डले स्वकीय सचिवको रूपमा प्रकाश रोजे। प्रचण्डको 10 महिने प्रधानमन्त्री कालले नेपाली इतिहासमा केही मानक स्थापित गर्यो। त्यो सफलताको पर्दाभित्र थिए प्रकाश दाहाल। उनी प्रविधिका सामान्य प्रयोगकर्ता मात्र भएनन्, आवश्यकता अनुसार वर्ग र आन्दोलनमा त्यसको उपयोगिताको कूटनीति पनि जान्दथे। सामाजिक सञ्जालमा उनको झन्डै 20 लाख फलोअर थिए। जनताका लोकप्रिय युवा नेता प्रकाशको 2074 साल मङ्सिर 3 गते अल्पायुमै असामयिक निधन भयो। अब हामी सबै साथीहरू अब यहाँबाट जम्मा 3 मिनट हिँडेपछि हामी फर्मल प्रोग्राम स्थलमा हामी जान्छौँ र अध्यक्षज्यूलाई अब त्यो ठाउँमा जानको निम्ति हामी अनुरोध गर्छौँ।
यताबाट बाटो क्लियर गरौँ
साथीहरू, सबै साथीहरू बिस्तारै आउनु होला, बिस्तारै आउनु होला, बाटो अलिकति।
प्लिज। बाटो यहाँबाट क्लियर गरिदिनुहोस्।
कता लान्छ?
यता यहाँ।
होइन, तिमीहरू झार्ने कि यसो घुमाउनु?
होइन।
हजुर।